तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ टिकापुर पार्कको मेन गेट हो। यहाँदेखि हेर्न सक्नुहुन्छ यताको भित्र इन्ट्री गर्ने जुन सबै इन्फर्मेसन नोटिसहरू जे जे दिएको छ सबै यता बोर्डहरूमा हेर्न सक्छौँ हामीहरूले। यो टिकट काउन्टर पुरानो टिकट काउन्टर थियो, आज चाहिँ बन्द भइसकेको रहेछ। यस्ता टिकापुर पार्कभित्र यस्ता बाँदर पनि हुन्छन्, तर योभन्दा खतरनाक बाँदर त अझ यहाँ छ अर्को। यो आइमाई हो कि पुरुष हेर्न सक्नुहुन्छ।
भगवान।
तेरा तो गेम बजाना पड़ेगा।
केही मोड छैन त यार।
किन के मोड छैन? आइफोन 13 प्रो भएर नि के मोड?
4K पनि छैन भाइ यो।
सिस्टम बन्द गरेर नि त। नामको 13 प्रो हो कहाँ? आजभोलि केही नयाँ सिस्टम बनाएको रहेछ। यो चाहिँ हार्ट सेपवाला यस्तो यो डिजाइन दिएको रहेछ फेरि। अनि हेर्न सक्नुहुन्छ आमा छोराहरूको माया। अरे क्या? ओए, के हो? यो चाहिँ हामीहरूको पहिला भिडियो सुट गर्ने एरिया हो। पहिले हामीले यता भिडियो सुट गर्ने गर्थ्यौँ। यता हरियाली घाँस अनि सबै दामी दामी थियो। आजभोलि हेर्न सक्नुहुन्छ यस्तो गटरभन्दा तलको पानी भइसकेको छ यतातिर। हामीहरूको भाइरल एरिया हो क्या, किनकि एकदमै बवाल।
एकदमै बेस्ट क्यामेराम्यान है, उहाँले मोबाइलबाट नि उनले डिएसएलआर भन्दा पनि बबाल फोटो निकाल्ने गर्छन् है गाइस। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले चाहिँ हामीहरू महेन्द्र आरोग्य गृहको नजिकै छौँ र यता स्पोर्ट ग्राउन्ड हो यो चाहिँ।
अझ धेरै घुम्न बाँकी नै छ, रमाइलो छ। अहिले चाहिँ गर्मीले गर्दामा बोल्न सक्ने अहिले क्षमता पनि छैन। दाजु, ओ रोहित दाजु,
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
रोहित दाजु तल त हेर्नु यार। अर्को दाजु कहाँ चढ्नुभयो माथि हेर्नु त। गुना गाइज हेर्न सक्नुहुन्छ तपाईँहरूले। ए हाम्रो टिकापुर जङ्गलमा चाहिँ गुना कहाँ लुप्त भयो भन्थ्यो हामीहरूले, यहाँ टिकापुरको जङ्गलमा आएर पो बसिरहेको छन्। उसले पुच्छर कनाइरहेछ, पुच्छर कनाइरहेछ हेर्नुहोस्। ऊ अर्को गुना, गुना फ्यामिली, अर्को गुना चाहिँ उता कता त्यो कुनामा होला कता। रमाइलो छ गाइज। यता हाम्रो यो नेसनल पार्क त भन्न सक्दैन, तर एउटा सानो पार्क चाहिँ भन्न सक्छौँ। यता बाघ भालु पनि भेटिन्छ, हात्ती भेटिन्छ, बाँदरहरू भेटिन्छ, अनि यस्ता जनावर पनि भेटिन्छन् हेर्नुहोस्। यतातिर चाहिँ यो पिकनिक स्पट हो। यहाँतिर चाहिँ खाना खाने अनि खाना बनाउने, नाचगान गर्ने यतातिर हुन्छ। ऊ नाच्दै हुनुहुन्छ को को मान्छेहरू चाहिँ उहाँ नाच्दै हुनुहुन्छ, यसो रमाउँदै हुनुहुन्छ। रमाइलो छ। यतातिर हेर्न सक्नुहुन्छ पानीको व्यवस्था यतातिर छ। 24 घन्टा एकदमै फ्री पानी, न पानी कहिले सकिने, अनलिमिटेड वाटर है यतातिर, वाटर ट्याङ्कको यतातिर। यहाँहरू चाहिँ क्रिस्चियन मण्डलीबाट चाहिँ पिकनिक मनाउन आउनु भएको रहेछ। कस्तो रमाइलो है, एकदमै खुसी लाग्यो जो उहाँ मान्छेहरू नाच्दै हुनुहुन्छ येशू ख्रिस्टको सङमा। तर यो गीत चाहिँ तपाईँहरूले बुझ्नुभयो होला नबुझ्नु भयो होला, तर यहाँतिर चाहिँ धेरै चौधरी बस्नुहुन्छ, त्यही भएर चाहिँ अहिले चौधरी हुनुहुन्छ उहाँ। उहाँ चौधरी क्रिस्चियन सङमा नाच्दै हुनुहुन्छ, एकदमै खुसी लाग्यो। यसरी हेर्न सक्नुहुन्छ यहाँ यो वाटर जेट हो, ठुलो, के भन्छ यता यो नदीमा चलाउने पुरा यत्रो बबाल चाहिँ यसको मोटर। यो चाहिँ टिकट हाउस है, यतातिर हेर्न सक्नुहुन्छ। यहाँतिर चाहिँ स्काई बोर्ड गर्ने रहेछ है, एडभेन्चर स्पोर्ट्स। यदि तपाईँहरूलाई एडभेन्चर गर्ने इच्छुक हुनुहुन्छ भने कोही तपाईँहरू यहाँ आउँदा पनि तपाईँहरूले एडभेन्चर गर्न सक्नुहुन्छ। शुल्कहरू चाहिँ अहिले थाहा भएन, तर समथिङ त्यही 200, 300, 500, 600देखिसम्म समथिङ यति हुनसक्छ। तपाईँहरू आउन सक्नुहुन्छ यता।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ कर्णाली नदी हो, जहाँ कि टिकापुरमा रहेको र यस नदीमा डल्फिन पनि छ भन्ने गरेका छन्, तर आजसम्म हामीहरूले डल्फिन यस नदीमा हामीले देखेको छैनौँ, तर कहिले देखिन्छ थाहा छैन।
हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिले हामीहरूको अवस्था के छ।
मलाई त निन्द्रा लाग्यो भाइ।
गर्मी, मलाई गर्मी लागिरहेको छ, तिमीलाई निन्द्रा लागिरहेको छ जस्तो के हो भाइ?
गर्मीले नि भाइ यार।
गर्मीले निन्द्रा लाग्दो रहेछ। जुन हामीले एक्सपेक्टेसन टेक के भन्छ एक्सपेक्टेसन राखेर आएको थियौँ, आज घुम्नुपर्छ, बवाल रैला हान्नुपर्छ सोचिरहेको थियौँ होइन रोहितले र मैले, तर त्यो इच्छा चाहिँ पुरा भएन, किनकि गर्मीले गर्दा अहिले अवस्था नै बेहाल छ हामीहरूको। त्यही भएर चाहिँ भन्छु कि तपाईँहरूले आउनु छ भनेपछि चाहिँ तपाईँहरूले 4:30 बजीदेखि पर आउनु सक्नुहुन्छ। त्यही भएर चाहिँ अहिले ठिक छैन, अहिले माहौल गर्मी छ, किन आउनु सक्नुहुन्छ भने चाहिँ जाडोको बेला चाहिँ अलि बेस्ट हुन्छ, किनकि अल टाइम एकदमै वेदर चिसो हुन्छ, हुडी लाउने हो। अनि यस्तो क्यामराम्यानहरू हाम्रो जताततै हेर्न सक्छौँ, ऊ यता जाँदै हुनुहुन्छ, क्यामराम्यानहरूले राम्रो राम्रो भिडियो बनाइदिन्छन् यतातिर। त्यही भएर चाहिँ म भन्छु चिसोको महिना आउनुहोस्, गर्मीको महिना यो पार्कमा आउँदै नआउनुहोस्। हेर्न सक्नुहुन्छ कस्तो रमाइलो। यता हामी अर्को उगानतिर आएछ हामीहरू अहिले चाहिँ टिकापुरको वाटरफल फिलहाल अहिले चाहिँ बन्द छ, यतातिर अहिले चाहिँ चलिरहेको छैन, पानी खालि यत्तिकै जमेर मात्र राखिरहेको रहेछ पानी। छि कस्तो बेकार रहेछ यार अहिले त अवस्था हेर्नु त। यताको वाटरफल राम्रो हुनुपर्ने, व्यवस्था राख्नुपर्ने, तर के गर्नु हाम्रो यहाँको मानिसहरूले यताको मान्छेहरूले अलिकता हल्का केही लापरवाही गरे जस्तो लाग्यो। यो चालु पनि छैन, खालि थाहा छैन कहिले चालु हुन्छ, खालि देखावटीको लागि मात्रै हो कि जस्तो लाग्यो मलाई अहिले। यो हेर्दा अवस्था अहिले बेकार नै छ अहिले, तर बनाउनु चाहिँ जो बनाउनु भएको छ यहाँको जुन आर्टिफिसियल चाहिँ एकदम राम्रो छ। हेर्न सक्नुहुन्छ कस्तो दामी है। यो डल्फिनहरूको पनि यता पोस्टर हेर्न सक्नुहुन्छ, यता जुन मार्बल लगाएको छ डल्फिनको। यो चाहिँ यताको ठ्याक्कै यो हामीहरू मान्छेहरू यताबाट सिन हेर्ने यो ब्रिज भइहाल्यो। यो चाहिँ यताको पानी वाटरफल के भन्छ यसलाई, फाउन्टेन, यता टिकापुरको फाउन्टेन वाटर पार्क एकदमै राम्रो छ, तर अहिले चाहिँ केही व्यवस्थित छैन, सबै अहिले बन्द गरिएको छ। सायद अहिले मानिसहरू सायद आउँदैन भनेर पनि अहिले केही समयको लागि बन्द गर्न सके हुनुपर्छ। अब सायद मलाई लाग्छ अहिले बर्खा चालु छ अहिले नि त, त्यही भएर चाहिँ अहिले बन्द हुन्छ, मानिसहरू खासै आउँदैन यता मान्छेहरू यो गार्डनतिर। अब तिहारहरू आउँदैछ, दसैँ तिहारपछि मानिसहरूको धेरै र्याली लाग्छ यता होइन, त्यही भएर सबै खोल्छ। अहिले चाहिँ म यस्तो गार्डन घुम्दैछु, रमाइलो क्या दामी छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ यता। हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी वीरेन्द्र विश्राम वाटिकामा आइसकेका छौँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ कस्तो रमाइलो अनि एकदम सुन्दर दृश्य। अनि घर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ हाम्रो जुन हाम्रो राजा हुनुहुन्थ्यो, हाम्रो जुन पहिले अहिलेको 20-25 वर्ष अगाडिको समयमा जब उहाँको यो एउटा टिकापुरमा एउटा सानो रहेको एउटा यो पार्क अनि घर उहाँको उगान थियो एउटा, तपाईँहरूले हेर्न सक्नुहुन्छ उहाँको यो विश्राम वाटिका भन्नाले अब रेस्ट रुम रेस्ट हाउस भन्न सकिन्छ उहाँको। केही समय उहाँ बस्नुहुन्थ्यो, उहाँ चाहिँ यो घरमा हाम्रो वीरेन्द्र राजा चाहिँ यस घरमा बस्नुहुन्थ्यो। हेर्न सक्छौँ कस्तो राम्रो स्ट्रक्चर छ यताको, हेर्न सक्नुहुन्छ। अहिले म छिटछिटो हिँडिरहेको छु यता। यो जुन पछाडिको अरू भाग पनि छ, यो अगाडिको मात्रै दृश्य हेरेर होइन कि जुन यो घरको पछाडिको दृश्य पनि बवाल छ। सफाइको पनि काम भइरहेको रहेछ यतातिर, हेर्न सक्नुहुन्छ। यो मोटर चलिरहेको छ उतातिर, यो के भन्छ यता घाँस कटिङ भइरहेको छ है मेसिनले। यो अहिले चाहिँ म सूर्य उखानमा आइसकेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको पुरै नजारा, यहाँको जुन प्राकृतिक सुन्दरता छ यताको जुन गार्डन, फुलहरू लागेका छन् हरेक थरी थरी किसिमका, जुन यहाँको तपाईँहरूले हेर्न सक्नुहुन्छ हरेक घाँसहरूलाई काटेर यहाँ पुरा डिजाइन जुन सेपहरू दिइएको छ, कति सुन्दर छ है। हेर्न सक्नुहुन्छ अहिले भर्खरै गुलाबको फुल अहिले भर्खरै फुल्दैछन्, कति रमाइलो। कृपया लाउनमा नहिँडिदिनु होला, हुन्छ नहिँड्ने हामी है। सबै यहाँ हेर्न सक्नुहुन्छ कस्तो रमाइलो छ, आहा दामी, वाउ। अवश्य आउन सक्नुहुन्छ हाम्रो यहाँ टिकापुरको, हाम्रो यता कैलाली टिकापुरको यता भित्र रहेको छ यता टिकापुर पार्क, फेमस यताको पार्क भनौँ न, राम्रो छ। त्यो टाउको दुखिसक्यो गर्मीमा हिँड्दै हिँड्दै, गर्मीले गर्दा धेरै हिँड्न सकिनँ, हल्का हिँड्न चाहिँ हल्का गाह्रो हुँदो रहेछ। त्यही भएर चाहिँ अब हामीहरूले घर जाने निर्णय गरिसकेका छौँ, किनकि उसको पनि मुड अफ, मेरो पनि मुड अफ। अब सिधा हिँड्ने, मोबाइल पनि डाउन हुन लागिसक्यो। ऊ क्यामराम्यान फोटो खिच्न चाहनुहुन्छ भने टिकापुर आउन सक्नुहुन्छ, फोटो खिच्ने भरपुर तपाईँहरूलाई प्याकेजको साथ पनि यता तपाईँहरूलाई सेवा दिन सकिन्छ। यता दाइले पनि गरिदिन्छन्। सब क्यामराम्यानहरू छन् यतातिर, धेरै रमाइलो छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ। फाइनली हाम्रो को मान्छे भेटिनु भएको छ हेर्नु है।
प्रतीक्षा साउद।
ए प्रतीक्षा छ, सायद चिन्नुहुन्छ होला, टिकटकमा भाइरल पनि हुनुहुन्छ। के भन्छ नि, नसोचेर नथाहा भएर, तर यार यो पुष्कर भाइ जस्तै रहेछ यार, पुष्कर भाइ जस्तै अर्को खैरो टी सर्ट लगाएको। म के बोलौँ के भनौँ भनिरहेको थिएँ, म मुखमा के आइरहेको छैन यार मान्छेहरू देखेर अरे। किनकि अहिले घर जाने सायद चुस्त दुरुस्त परेर पनि होला, अलिकति कमजोरी फिल आइसकेको छ, त्यही भएर अलिकति फिल आइरहेको छैन यार, बोल्ने पनि गाह्रो भइसक्यो, बोल्ने इनर्जी छैन। चाहिँ मेन गेटदेखि चाहिँ निस्किन हल्का बाँकी नै छ, किनकि यहाँदेखि अझ टाढा नै छ, जहाँबाट तपाईँले हेर्नुहुन्छ हार्ट सेपको जुन फेरम लगाएको छ। अब यत्तिकै हामीहरू धेरै नबोल्दै अब यत्तिकै बिदा लिँदै हाम्रो भ्लग बन्द गर्छौँ।